रहेर ठाउँका ठाउँ प्रत्यक्ष प्रसारण अर्थात् पछिल्ला जानकारीहरू गराइरहेका छौँ। अब लागौं बाजुरातर्फ, जहाँ हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता राजु श्रेष्ठ।
धन्यवाद अन्जुला। यो एबी न्युज खबरको संकेत हो। महासंग्राम जनप्रतिनिधि इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष प्रसारण कार्यक्रममा छौँ र यहाँलाई स्वागत छ। यति बेला हामी बाजुरा जिल्लाको मार्तडी स्थित खुला मञ्चमा जम्मा भएका छौँ र यहाँबाट प्रत्यक्ष प्रसारणमा छौँ। यो दोस्रो तहको निर्वाचनको क्रममा बाजुरा जिल्लामा अहिले 4 नगरपालिका र 5 गाउँपालिका गरी जम्मा कुल जनसङ्ख्या यहाँको 1,34,912 रहेको छ भने मतदाताको संख्या 64,950 रहेको छ। र यति बेला हामी बाजुराको सबैभन्दा पुरानो नगरपालिका बडीमालिका नगरपालिकामा छौँ र खुला मञ्चमा जम्मा भएका छौँ र यहाँ मेरो छेउमा उपस्थित हुनुभएका छ अहिलेका यो जुन दोस्रो चरणको निर्वाचन भइरहेको छ त्यसमा आफ्नो उम्मेदवारी दिनुहुने जनप्रतिनिधिहरू र त्यसै गरिकन हाम्रो स्टेजको अगाडि उपस्थित हुनुभएका छ बाजुरावासीहरू। र म सबैभन्दा पहिला आज उपस्थित हुने जनप्रतिनिधिहरूको परिचय दिन चाहन्छु। नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवारी दिनुहुने पदम बडुवाल, उहाँलाई स्वागत गरिदिनुहोस्। र त्यसै गरी नेकपा एमालेका तर्फबाट गगन रावल हुनुहुन्छ र त्यसै गरी माओवादी केन्द्रका तर्फबाट मान बहादुर बेक हुनुहुन्छ र अर्का हुनुहुन्छ नयाँ शक्ति पार्टीका टेकबहादुर बडुवाल। यहाँहरू सबैलाई महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष प्रसारण कार्यक्रममा स्वागत छ। जस्तो यहाँहरूले धेरै शब्द नखाइकन, धेरै समय नखाइकन आफ्नो एजेन्डा राखिदिनु हुन म नेपाली काङ्ग्रेसको पदम बडुवालबाट यो कुरो सुरुवात गर्न चाहन्छु।
धन्यवाद। नेपाली काङ्ग्रेस बडीमालिका नगरपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट मेरो उम्मेदवारी छ। यो नगरमा हामीले आफ्नो प्रतिबद्धता पत्र सबैलाई हामीले प्रस्तुत गरेका छौँ। हामीले चारवटा कुरामा हामी अगाडि बढ्दैछौँ। पहिलो कुरा तपाईँको सडक सञ्जाललाई प्रत्येक वडामा पुर्याउने, यो नगरभरिलाई तपाईँको रिङ रोडका रूपमा जोड्ने। दोस्रो कुरा, यो नगरपालिकाभित्रको शिक्षालाई सामुदायिक विद्यालयहरू 27वटा छन्, यसलाई गुणस्तरीय बनाउने कि यो नगरपालिकाभित्रका 80% बालबालिकाहरू सरकारी विद्यालयमा पढ्छन् र त्यसलाई गुणस्तरीय बनाउने। तेस्रो कुरा भनेको के हो भन्नुहुन्छ भने उत्पादन। हामी उत्पादनलाई प्राथमिकता दिन्छौँ। जबसम्म तपाईँको यो नगरपालिकाले वस्तु विनिमय गर्न सक्दैन, आफ्नो उत्पादन अरूसँग साट्न सक्दैन, तबसम्म यहाँको विकास हुँदैन भन्ने मान्यता काङ्ग्रेसले राखेको छ। चौथो कुरा, हामी यहाँको स्वास्थ्यलाई राम्रो बनाउँछौँ र यो नगरपालिकाभित्र हामी यो पुनः सरसफाइ र यहाँ नगरवासीहरूका प्रत्येक घरमा धारा होस्, उसको घर आँगन राम्रो होस्, उसका अगाडि तपाईँको फुलबारी होस्, तरकारी बारी होस्, त्यो किसिमको उद्देश्यका साथ हामीले अगाडि बढेका छौँ। हामी यो विकट छौँ, अत्यन्त तपाईँको दुर्गम छौँ। हामी तीनवटा गाविस जोडिएर एउटा नगरपालिका बनेका छौँ र हामी यी कुराहरूलाई सडक सञ्जालका हकमा हामी सडक गुरु योजना बनाएर अघि बढ्ने काङ्ग्रेसको प्रतिबद्धता यही कुरामा छ।
यसै गरिकन म नेकपा एमालेलाई पनि आफ्नो एजेन्डा, जनतामा जाने एजेन्डा के तयार पार्नुभएको छ छोटोमा राखिदिनु होला।
धन्यवाद छ। सम्पूर्ण एबी न्युज सुनेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय श्रोता र दर्शकवृन्दहरूमा नेकपा एमाले बडीमालिका नगरपालिकाले हामीले खास गरी बडीमालिका नगरपालिकाको समृद्धि र उन्नतिका निमित्त र यहाँ रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र समग्र जनजीवनमा परिवर्तनका निमित्त हामीले आफ्ना एजेन्डाहरू प्रस्तुत गरेका छौँ र हामीले नेकपा एमाले अघि सारेको राष्ट्रिय घोषणापत्र र त्यस अन्तर्गत रहेर त्यसका केही आधारभूत वस्तुहरूलाई चाहिँ हामीले आफूसँग समाविष्ट गरेर हामी यहाँ रहेका बडीमालिका नगरपालिकाभित्रका विभिन्न बौद्धिक साथीहरूसँग छलफल गर्दै बडीमालिका नगरपालिकाको मुहार फेर्नका निमित्त र यो जुन 2070मा हामीले बडीमालिका नगरपालिका बनायौँ र त्यो नगरपालिका अहिलेसम्म चाहिँ हामी नामको मात्र नगरपालिका भएको छ र यसलाई साँच्चैकै नगरपालिका बनाउनका निमित्त यो गाउँ र बस्तीहरूलाई चाहिँ नगरोन्मुख बनाउनका निमित्त हामीले ठोस खालका कदमहरू अगाडि बढाउने आफ्ना प्रस्तावहरू अगाडि सारेका छौँ। र यसमा खास गरी नगरपालिकाभित्रको हाम्रो नगर कमिटीले पनि हाम्रो जुन खालको संविधान तह प्रदत्त अधिकार अहिलेको गाउँपालिका र नगरपालिकालाई जुन अधिकार प्रदान गरेको छ त्यसैले आत्मसात गर्दै नगरपालिकाभित्रको पनि हामीले छुट्टै घोषणापत्र पनि तयार गरेका छौँ र त्यो घोषणापत्रभित्र यहाँको समृद्धि, समुन्नति, यहाँको शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा, त्यसै गरी खानेपानी व्यवस्थापनदेखि लिएर सरसफाइको कुरा र विशेष गरी नगर र गाउँ बस्तीहरूलाई चाहिँ समुन्नत बनाउने कुराहरूलाई हामीले विशेष ढङ्गले आफ्ना एजेन्डाभित्र समाविष्ट गरेका छौँ र त्यो कुरा जनताका माझमा पुगिसके पनि सकेको छ।
धन्यवाद। त्यसै गरिकन माओवादी केन्द्रका मानबहादुर विक, म एकदमै समय छोटो, यो परिचय यो एजेन्डालाई धेरै समय नदिउँ किनभने अहिले जनतामा जानु छ हामीलाई, एकदम छोटोमा।
धन्यवाद। यस एभिन्यू प्रत्यक्ष प्रसारणबाट सम्पूर्ण आम नगरवासी दाजुभाइ दिदीबहिनी र विश्वमा हेरिराख्नुभएका सम्पूर्ण हजुरको चाहिँ दर्शकहरूलाई यस बडीमालिका नगरपालिका माडतडीबाट माओवादी केन्द्रको तर्फबाट मानबहादुर विकको उम्मेदवारी घोषणा छ। यसमा हाम्रो चाहिँ यस बडीमालिका नगरपालिका भित्रको वस्तुस्थितिलाई चाहिँ विशेष अध्ययन गरेर घोषणापत्र बनाएका छौँ। आज यस बडीमालिका नगरपालिका सबभन्दा पछाडि किन भयो, हामी नीति र विधिमा किन पछाडि पर्दैछौँ? आज छुवाछुतका लागि चाहिँ आज अहिलेसम्म पनि यस माडतडीमा चाहिँ दलित वर्गहरूले चाहिँ बाहिर नै बस्नु परिरहेको छ। जसरी जुत्ता लगाएर चाहिँ जुत्ता छोडेर भित्र पर्छन् मान्छे, अहिले पनि मान्छे जुत्तैसँग चाहिँ बस्नुपर्ने स्थिति आइरहेको छ। छुवाछुतको त बिग्री नै छ, यसलाई अन्त्य गर्नुपर्छ। अनि अर्को चाहिँ कुरा के छ भने शिक्षाको क्षेत्र हेर्ने हो भने पनि धनी मान्छेहरू चाहिँ बोर्डिङ चलाइरहेको छ। हाम्रो सामुदायिक विद्यालयका पढ्ने विद्यार्थीहरू चाहिँ एकदमै पछाडि परिरहेको छ। त्यसलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ शिक्षा नीति बनाएको छ। एक घर एक पेसा, एक घर एक नीति, कृषि नीति ल्याएर चाहिँ हामी चाहिँ सम्पूर्ण यहाँको चाहिँ गरिखाने वर्ग र काम नगरिखाने वर्गको भिन्नतालाई चाहिँ स्पष्ट रूपमा राख्नेछौँ। र यहाँको स्वास्थ्य नीतिमा निकै कमजोर परिस्थिति छ। स्वास्थ्य नीतिलाई पनि सकेसम्म चाहिँ हामीले चाहिँ बिमाको एक व्यक्ति एक बिमाको नीति ल्याएर चाहिँ स्वास्थ्यको समस्यालाई चाहिँ समाधान गर्ने हाम्रो प्रतिबद्धता छ। त्यस्तै खानेपानी, ढल निकास सबभन्दा अहिले चाहिँ खाडी मुलुकहरूमा चाहिँ तपाईँको चाहिँ हाम्रा छोराछोरीहरू, हाम्रा दाइभाइहरू खाडीको मुलुकमा चाहिँ घाम तापिरहेको छ, घाम खाइरहेको छ। त्यसलाई रोक्नको लागि चाहिँ सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइहरूलाई चाहिँ के पनि आग्रह गर्दछु भने एक घर एक नीति, एक घर एक पेसा, एक टोल एक कृषि नीतिको अवधारणा ल्याएर चाहिँ रोजगारका अवसरहरू, पर्यटनका कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ हामी चाहिँ सम्पूर्ण यस बडीमालिका नगरपालिकाको समस्यालाई समाधान गर्ने खालको चाहिँ बनाएका।
हस्, धन्यवाद, धन्यवाद मानबहादुर विक। त्यसै गरिकन नयाँ साथीका टेकबहादुर बडुवा।
सबै उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो बजुर्ग दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो एउटा विषयमा हाम्रो यो न्युजलाई हेरेर बसिरहनुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो बडीमालिका नगरपालिका चाहिँ म नयाँ शक्ति नेपाल बाजुराको तर्फबाट बडीमालिका नगरपालिकाको उम्मेदवार म टेकबहादुर बडवालको तर्फबाट सम्पूर्ण एउटा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत दिन चाहन्छु। हामी घोषणापत्र त हामीले एउटा छापेर हामीले सबै एउटा दाजुभाइ तथा दिदीबहिनीहरू गाउँघरसम्म हामीले पुर्याइसकेका छौँ। घोषणापत्रहरू भन्दा पनि विशेष हामीले घोषणापत्रहरू बनाउँछौँ। पटक पटक हामी एउटा जनतामाझ गएर पनि यो गर्छौँ ऊ गर्छौँ भनेर जनतालाई सुनाउँछौँ, तर फर्केर जनतामा हामी जाँदैनौँ। त्यसैले अब हामी प्रथम चुनावमा पनि एउटा सहभागी भएका छौँ। हामीले बाजुरा जिल्लाको सबै एउटा नगरपालिका गाउँपालिकामा हामीले एउटा उम्मेद्वार खडा गरेका छौँ। अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने हाम्रो एउटा मूल मन्त्र छ। त्यसैको आधारमा हामीले यो साँपे मार्तडी सडक र कोल्टीसम्मको एउटा विशेष यो सडकलाई हामीले एउटा यो विशेष हामीले एउटा घोषणापत्रमा राखेका छौँ भने दोस्रो, जुन हाम्रा कृषक दाजुभाइ तथा दिदीबहिनीहरू कुटो कोदालो रुमालले हात पुस्ने मान्छे पनि यो सहरमा बस्छन्, माटोले हात पुछेर बस्ने मान्छेहरू दाजुभाइ बहिनीहरू पनि यो सहरमा बस्छन्। हाम्रो के छ भने विशेष तपाईँको कृषिमा तपाईँको उत्पादन दाजुभाइ बहिनीहरूले गर्नुभएको छ, तर त्यसको बजारीकरण छैन। हाम्रो तराईबाट आएको टमाटर काउली जुन यो बजारमा बिक्री गर्दाखेरि हामीले 80 रुपियाँ 100 रुपियाँ भनेर उहाँहरूले मूल्य हाल्नुपर्छ भने हाम्रो विशेष हाम्रो दाजुभाइ बहिनीहरूले हाम्रो ताजा एउटा फलाएको तरकारीहरूमा हामीले चाहिँ अब 20 रुपियाँमा कहिलेकाहीँ त्यतिकै बजारमा छोडेर जाने व्यवस्था छ। तर हाम्रो यो उत्पादन जो बाजुरामा उत्पादन भएको वस्तुलाई बाजुरालाई एउटा यसको एउटा बजारीकरण गरिनुपर्छ, यसमा दरेर राखिनुपर्छ। यहाँ एउटा जुन एउटा जडीबुटी छ, हामीले एउटा विदेशबाट ल्याएको एउटा जडीबुटीहरू यहाँबाट तल हाम्रो ताजा जडीबुटीहरू तल पठाउँछौँ, यसको प्रशोधन एउटा केन्द्र नै एउटा राख्ने भन्ने एउटा राखेका छौँ।
हामी बडवालजी घोषणापत्रका सबै कुराहरू नराखौँ, अहिले हामी जनतामा पुगि नै हाल्नेछौँ।
हजुर हजुर हजुर
र अब म जनतामा जान चाहन्छु, जस्ता यहाँहरूको जनप्रतिनिधि जो भोलिका उम्मेद्वार हुनुहुन्छ, आजका उम्मेद्वार हुनुहुन्छ र भोलिका यसैबाट उहाँहरूबाट एकजना मेयर पनि हुनुहुन्छ, उहाँहरूले बोलेको र उहाँहरूले राखेको कुरोबाट यहाँहरू कति सहमत हुनुहुन्छ त?
हजुर हजुर हजुर।
कोही जनता यदि आफ्नो कुरो राख्न चाहनुहुन्छ भने हात उठाइदिनुहोस्। उहाँ लक्ष्मीजी उहाँ लगेर उहाँ अगाडि यो लिएर जानुहोस्।
यहाँहरूलाई धन्यवाद।
यो
मेरो नाम रमबहादुर साई हो, बडीमालिका नगरपालिका 8।
माइक।
म यहाँहरू चारैजना मेयरज्यूलाई म अग्रिम बधाई दिन चाहन्छु र मेरो यहाँहरूप्रति एउटा सानो जिज्ञासा राख्न चाहन्छु। यहाँहरू 30 वर्षभन्दा माथिकै हुनुहोला। अहिलेसम्म अहिले त यो स्थानीय स्तरको निकायको चुनावी आयो, अनि यहाँहरू ठुल्ठुलो भाषण गर्नुहुन्छ, अब भोलि हेर्दै जाउँ होइन, एकजना हुनुहोला। खोइ अहिलेसम्म तपाईँले यो बजार व्यवस्थापनका लागि हाम्रो यो अस्पतालमा इमर्जेन्सी भयो भने गाडी एम्बुलेन्स पुगेको छैन, खोइ पहल गर्नुभएको? खालि तपाईँ भाषणका लागि, चुनावका लागि, भोटका लागि होइन बोल्दै हुनुहुन्छ कि बाटो आएको बजेट पनि कार्यान्वयन गर्न सकिएको छैन, एउटा रोड पुग्न सकेको छैन, एउटा कुरा। अर्को कुरा बिजुली बत्ती, खानेपानी, बाटो, यातायात हामी गर्छौँ भन्ने यो सस्तो नारा छ अहिले। बेरोजगारी मुख्य यहाँको बेरोजगारी हल गर्ने यहाँको के छ एजेन्डा? बेरोजगारी कसरी सिर्जना भयो यसको चारैजनालाई मेरो क्वेसन छ।
धन्यवाद। र त्यसै गरिकन अर्का कोही हुनुहुन्छ भने जस्तो यहाँ हुनुहुन्छ लक्ष्मीजी, यहाँ माइक लिनुहोस्, माइक लिनुहोस्, माइक लिनुहोस्, माइक लिनुहोस् र यहाँ आफ्नो नाम र कसैलाई सम्बोधन गरिराख्नु पर्दैन, आफ्नो नाम बोलेर तपाईँले प्रश्न राखिहाल्नु होला। हस्, धन्यवाद। प्रश्न राखिहाल्नुहोस्।
म प्रेम विक, म यहाँको स्थानीय। म दुईजना जनप्रतिनिधिलाई किटेरै भन्छु, पदम बडवाल र गगन रावल। यहाँको जो चुनावी एजेन्डा बोकेर गाउँमा छिर्नु भएको छ, एकपटक म संविधानको कुरामा यहाँनिर जोड्न चाहन्छु। संविधानको भाग 18 स्थानीय व्यवस्थापिकाभित्र 223 को दफा 4 ले बोलेको कुरा, जनप्रतिनिधिहरू दलित, महिला अथवा अल्पसंख्यक समुदायबाट नगरसभामा निर्वाचित भन्ने शब्द चाहिँ त्यहाँ स्पष्ट उल्लेख छ। तपाईँहरूले बाहिर भनिराख्नु भएको छ कि त्यो सप्रमाण म पेश गर्न पनि सक्छु, तपाईँहरूलाई मनोनित गरेर लिने हो भनेर भनिराख्नु भएको छ। खास कुरा के हो त्यो स्पष्ट पारिदिनुहोस् जनताका सामु। र अर्को कुरा, यहाँको खानेपानी, नगरको खानेपानीलाई हेर्ने हो भने जहाँ पहुँच छ, जसको हालीमुहाली चल्छ त्यसैको धारामा पानी बग्छ अहिलेको मितिमा पनि। अर्को कुरा टाउन प्लानिङको कुरा, यो हेर्नुहोस् नगरको अस्तव्यस्त स्थितिमा घर बनिरहेका छन्। सडक पनि आफू अनुकूल आफूले भन्नुभयो बमोजिम मात्र त्यहाँ खनिएको छ। र अर्को कुरा हस्पिटलको कुरा अहिले पनि आयो। हस्पिटलको दूर दराजको स्थिति पर्यटक जाओस्, यहीँको यही जिल्ला अस्पतालमै अहिलेका डेटमा औषधि 34 प्रकारका औषधिहरू गाउँमा पाउनुपर्ने, झन्डै 98 प्रकारका औषधिहरू यहाँ पाउनु पर्ने, तर त्यो औषधि अहिले पनि पाउँदैन। तपाईँहरू कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ नि तपाईँ, जनप्रतिनिधि तपाईँहरू नै हुनुहुने हो। र अर्को कुरा तपाईँले भन्नुभएको छ दलितका कुरा उठाउनु भएको छ। दलित सदरमुकाममा अहिलेका मितिमा पनि दलितहरू छुवाछुतको चपेटामा प्रत्यक्ष भोगिरहेका छन्। अघिल्लो यो दसैँको दिनमा यहीँ मन्दिरमा हाम्रा चेली बहिनीहरूलाई विभेद भएको छ। हामीले उनीहरूले त्यो मन्दिरमा आउन नपाउने स्थिति यही सदरमुकामभित्र छ।
अहिले पनि
अहिलेको मितिमा पनि छुवाछुत जस्ताको तस्तै छ। हामी जनप्रतिनिधि ल भन्नुहोस् न, तपाईँहरूलाई कहाँ पुग्नुभयो भोट माग्नका लागि? भोट माग्न जाने वातावरण तपाईँलाई छैन र तपाईँहरूलाई त्यो एजेन्डा पनि अहिले छैन। एक नेकपा एमालेको घोषणापत्र हेरेँ, पदम बडवालको घोषणापत्र पनि हेरेँ मैले।
अन्य पार्टीकोमा छ?
अन्य पार्टीकोमा माओवादीले गरेको छ, त्यो पार्टीले छैन।
हस्, धन्यवाद।
अब यो कुराले कसरी लिनुहुन्छ त्यो मलाई ठाउँको ठाउँ जवाब चाहिन्छ।
त्यसै गरी हस्, यहाँलाई ठाउँको ठाउँ प्रत्यक्ष प्रसारणबाटै जवाब पाउनेछ। र त्यसै गरी तपाईँ आफ्नो परिचय दिनुहोस् र छोटोमा कुरो राखिहाल्नुहोस्।
मेरो नाम सूर्यबहादुर बडुवाल, ठेगाना बडीमालिका नगरपालिका, वडा नम्बर 9, मार्तडी बाजुरा। पढाइ मेरो बीएड पास, म पत्रकारिता क्षेत्रमा पनि काम गर्छु। जुन अहिले यो संविधान अनुसार सरकारको नीति एक जिल्लामा एक डिग्रीसम्म पढाइने क्याम्पस हुनुपर्छ भन्ने नीति छ त्यहाँ, तर यो बाजुरा जिल्लामा अहिलेसम्म डिग्री पढाइने एउटा पनि क्याम्पस छैन। अब यो बाजुरा जिल्लामा यो एक वर्षभित्र डिग्रीसम्म पढाइने क्याम्पसको व्यवस्था गर्न तपाईँ कतिको पहल गर्नुहुन्छ? अगाडिकाले त गर्न सकेन। यो प्रश्न विशेष गरी नेपाली काङ्ग्रेसका मेयरका उम्मेद्वार पदम बडुवाल र नेकपा एमालेका मेयरका उम्मेद्वार गगन राउल सरलाई हो भने, अर्को अहिले योभन्दा अगाडिका सरकारका स्वास्थ्य मन्त्री गगन थापाले प्रत्येक जिल्लाका स्वास्थ्य चौकीमा एक एक एमबिबिएस डाक्टरको व्यवस्था गर्छु भनेको थियो, त्यो उहाँले अहिलेसम्म गर्नुभएको छैन। त्यो नेपाली काङ्ग्रेसले यो जिल्लाबाट यो नगरपालिकाबाट किन दबाब दिइराखिएको छैन उहाँले गर्नुपर्छ भनेर?
धन्यवाद। र त्यसै अरू कोही हुनुहुन्छ भने पालै पालो अलिकति अगाडि आएर, अगाडि आएर।
धन्यवाद। म बलवान ऐडी, घर नगरपालिका 10। विशेष गरी चारैवटा मेयरका उम्मेद्वार, चारैवटा दलका मेयरका उम्मेद्वारहरूलाई मेरो प्रश्न छ। उहाँहरू पनि सायद त्यो युवा वर्गमा पर्नुहुन्छ। बाजुराका बेरोजगार युवाका लागि गर्ने पहल के हो? बेरोजगारलाई रोजगारीको मूल प्रवाहीकरणमा ल्याउने आधार के छ र स्रोत जुटाउने आधारहरू के के छन्? चित्त बुझ्दो के जवाफ दिनेहरूका लागि मेरो समर्थन। धन्यवाद।
नमस्कार, म प्रसाद खड्का, घर बनपा 3। मेरो प्रश्न पनि यहाँहरू चारैजनालाई हो। स्थानीय तहको निर्वाचनको सन्दर्भमा यहाँहरू, मैले संविधान त पूर्ण पढेको छैन, तर पनि कानुन निर्माण गर्ने सन्दर्भमा
होइन, उहाँहरूले घर दैलोमा आएर भन्नु त भएको होला नि।
हजुर, यहाँहरूले कानुन निर्माण त गर्छौँ भन्नुभएको छ। यहाँहरूले सबैले कानुन निर्माण गर्दा यहाँहरूको कुन कुन कानुन कसरी निर्माण गर्दै हुनुहुन्छ र छोटोमा यहाँहरूको कानुन निर्माण गर्ने सन्दर्भमा यहाँहरूको महिलाको सन्दर्भमा कस्तो खालको कानुन बनाउँदै हुनुहुन्छ, बालबालिकाको सन्दर्भमा कुन कानुन निर्माण गर्दै हुनुहुन्छ, अनि त्यसपछि गएर यो विभेद अन्त्य गर्ने सन्दर्भमा कसरी कानुन निर्माण गर्दै हुनुहुन्छ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा कानुन निर्माण गर्ने सन्दर्भमा यहाँहरूको के के भूमिका रहन्छ र कसरी बनाउँदै हुनुहुन्छ भन्ने।
धन्यवाद। र त्यसै गरी म महिला तर्फबाट कसैले आफ्नो कुरो राखिदिन आग्रह गर्छु।
नमस्कार, मेरो नाम जलु रावल, घर बनपा 8। शिक्षा क्षेत्रमा म विशेष शिक्षाको कुरा गर्छु, किनकि बाजुरा क्याम्पसको सबै कोषाध्यक्ष। हाम्रो बाजुरा क्याम्पसमा मात्रै कुरा नगरौँ, पराबीदेखि लिएर हाम्रा बालबालिकाहरू कहिले कोठा नपुगेर आधाको क्लास लिने, आधाको क्लास बन्द गर्ने भएको छ। अहिले पनि बालिका उमाविमा अथवा कुनै यस्ता विद्यालयहरूमा पानी परेको दिनमा क्लास चुहेर बाहिर बिदा गर्नुपर्ने अवस्था भएको छ। र यस्तै भनौँ, बाजुरा क्याम्पसमा पनि बाजुरा जिल्लाको मुटुमा रहेको क्याम्पस हुँदाखेरि मैले मार्तडी बाजुरा क्याम्पसमा मात्रै कुरा गरेको अन्त म पुगेको छैन। बाजुरा क्याम्पसमा किन छात्र मैत्री मात्रै होस्टेल बनेको छ, किन छात्र मैत्री मात्रै छात्रावास बनेको छ? हामी केटी मान्छेलाई छात्र मैत्री होस्टेलको व्यवस्था गर्नका लागि तपाईँहरूले के एजेन्डा गर्नुभएको छ? र हाम्रा गुणस्तरीय शिक्षा भन्नुहुन्छ, निःशुल्क शिक्षा भन्नुहुन्छ, किन स्कुलमा फी तिरिरहेका छौँ, के कारणले फी तिरिरहेका छौँ? र शिक्षाको क्षेत्रमा यहाँका मेरो उम्मेदवारहरूले के एजेन्डा ल्याउनु भएको छ, स्पष्ट गरिदिनु अनुरोध गर्छु।
धन्यवाद। यहाँको प्रश्नको जवाब पक्कै पनि जनप्रतिनिधिहरूले दिनुहुनेछ। त्यसै गरी अर्को हुनुहुन्छ।
नमस्कार, म सीता बराल थापा, मेरो घर बडीमालिका नगरपालिका वडा नम्बर 8, वडा नागरिक मञ्चको संयोजक। म चाहिँ चारैजना हाम्रा उम्मेदवारहरूलाई क्वेसन गर्दैछु। समग्र रूपमा म बाजुरा जिल्लाकै कुरा गर्छु। बडीमालिका हाम्रो पवित्र तीर्थस्थल छ, जस्तै बुढी नन्दा छ, त्यसलाई पर्यटकीय क्षेत्रमा र विश्वमा चिनाउनका लागि यहाँहरूले आजसम्म के के गर्नुभयो र अब के गर्नुहुन्छ, मेरो एउटा क्वेसन। अनि अर्को, यहाँनिर बाजुरा जिल्ला भनेको सांस्कृतिक क्षेत्रको, कला सांस्कृतिक क्षेत्रको सङ्गम भएको ठाउँ हो। यहाँका कलाकारिता गर्ने व्यक्तिहरूको चाहिँ कलाहरू खेर गइरहेको छ, त्यसलाई माथि उठाउनको लागि यहाँहरूले के के गर्नुहुन्छ भन्ने मेरो क्वेसन। हस्त, धन्यवाद।
धन्यवाद। त्यसै गरिकन अर्का वक्ता कोही हुनुहुन्छ भने सबैजना मलाई लाग्छ हामी तपाईँहरूका जनप्रतिनिधिहरूले सबै नोट गरिरहनु भएको छ, अहिले एकैचोटि उहाँहरूले जवाब दिनुहुनेछ। प्लिज।
सबैलाई नमस्कार। मेरो नाम धर्मेन्द्र बहादुर साथ बनोपा 5 मोना हो। जस्तै मानौँ मेरो प्रश्न यस प्रकार छ, चारैजना उम्मेदवारलाई प्रश्न छ। जस्तै मानौँ तपाईँ प्रचार प्रसारको बेलामा विकट बडीमालिका नगरपालिका 5 मोनामा जानुभयो होला, उहाँ लगभग 3 घन्टा लाग्छ। यो पहिलो बडीमालिका नगरपालिका हो। सबभन्दा तपाईँले अब त्यहाँ देख्नु भएको छ, त्यहाँको समस्या रोडको समस्या हो। अनि त्यहाँबाट तल एउटा स्वास्थ्यको समस्या, त्यहाँबाट सुत्केरी महिलाहरू ल्याउँदाखेरि लगभग 2-2.5 घन्टा लाग्छ। त्यो क्रममा तपाईँले अब सबभन्दा पहिलो विकासको क्रममा तपाईँको प्रतिबद्धता के हुने भन्ने। ल धन्यवाद।
धन्यवाद। अरू कोही हुनुहुन्छ कि अब? ल अब अहिलेको लागि अहिले अन्तिम हुन्छ, यस पछाडि फेरि अहिले हाम्रो जनप्रतिनिधिहरूबाट जवाब दिन्छु, त्यसपछि फेरि हामी आउँछौँ। ल छोटोमा। ल
नमस्कार, म जनक थापा, घर मेरो बडीमालिका नगरपालिका 8। र म के भन्न चाहन्छु भने चारैजना मेयरका उम्मेदवारहरूलाई तपाईँ जुन तपाईँको एउटा एजेन्डा देखियो स्वास्थ्य, शिक्षा, खानेपानी र यातायात, र अन्तिम लक्ष्य त तपाईँको युवाहरूलाई स्वरोजगार बनाउने। यसमा तपाईँले यी एजेन्डाहरू प्रस्तुत गर्दै गर्दा तपाईँका यी एजेन्डाहरू पुरा गर्ने आधारहरू के छन् यसमा प्रश्न पारिदिनु होला। र त्यस्तै अर्को कुरा छ हाम्रो, तपाईँको यो बडीमालिका नगरपालिकामा विजय हुँदै गर्दा तपाईँले अबको बडीमालिका नगरपालिकालाई समृद्ध पार्नका निम्ति र तपाईँको यहाँका आय स्रोतहरूलाई के के छन् तपाईँले प्रश्न पारेर सम्पूर्ण बडीमालिका नगरवासीलाई प्रश्न पारिदिनु हुन पनि म आग्रह गर्दछु।
हस्, धन्यवाद। यहाँ जनप्रतिनिधिहरू ज्यूहरू, तपाईँहरूले कम्तीमा तपाईँहरूकै जनताको आवाज सुनिसक्नु भएको छ र म के आग्रह गर्न चाहन्छु भने पालै पालो नेपाली काङ्ग्रेसका पदम बडुवालको तर्फबाट सुरु गर्नुहोस्। यहाँहरूको जनताको ठाउँको ठाउँ प्रतिबद्धता र जवाब,
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म तपाईँहरूका प्रश्नको सम्मान गर्न चाहन्छु।
तर समय 2 मिनट मात्रै।
यहाँ कुरा उठ्यो, प्रथम कुरा तपाईँको नगरसभा र नगरपालिकामा दलितको के हो त भन्ने कुराहरू उठ्यो। यसमा नगरसभा भनेको 47 जनाको हुनेछ। यो नगरपालिकाभित्र 47 जनामा तपाईँको 9 जना दलित महिला हुनेछन् र यसको चुनाव भएको 15 दिनपछि हामी 9 जना दलित महिला र 9 जना गैर दलित महिलाबाट 5 जना मनोनित नगर कार्यपालिकामा जानेछन्। त्यहाँ पनि दलितको समानुपातिक तरिकाले हामी अगाडि बढ्छ, त्यो संविधानले व्यवस्था गरेको छ। त्यसै गरी तपाईँको 37 जनाले ती 47 जनाले तपाईँको मतदान गरी 5 जनाको निर्वाचन हुनेछ र बाहिरबाट 3 जना अल्पसंख्यक जो कि अहिले यहाँ पहुँचै पुगेन र दलित हामी 3 जनाको पनि तपाईँको दोस्रो चरणको चुनावबाट 3 जना ती पनि नगर कार्यपालिकामा जानेछन्। त्यसैले संविधानले स्पष्ट व्यवस्था गरेको छ। अहिले हाम्रो पत्रकार प्रेमजीले कुरा उठाउनुभयो, दलितका बारेमा प्रतिबद्धता पत्रमा केही कुरा आएन भन्ने बनेको छ संविधान। त्यो संविधानमा तपाईँको सबै यहाँका दलित, पिछडा वर्ग, गरिब सबैका लागि तपाईँको अधिकारको व्यवस्था गरिएको छ।
एकैछिन बडुवालजी, जस्तो यो कुरो त छुवाछुत यो जुन विभेदको कुरो यो त 2021 मुलुकी ऐनमै लेखेको छ नि है, अहिले पनि देखा परेको छ त्यो कुरीति भनौँ, त्यसलाई चाहिँ हटाउनलाई यहाँको घोषणापत्रमा खास त्यस्तो केही पनि कुरोहरू आएन भन्ने गुनासो हो
त्यसमा अब यसमा घोषणापत्रमा मेन कुरो भनेको के हो भने देशले बनाएको जुन कानुन हुन्छ त्यो कार्यान्वयन गर्नुपर्छ।
जुन भएको छैन अहिलेसम्म।
विगतमा भएको यसो भएको छैन पनि भन्न सकिँदैन, भएको छ। तपाईँको अहिले पनि के हो भने कसैले कसैले कसैलाई दलित भनेर हेप्छ भने त्यसले तपाईँको उजुरी दिने सम्बन्धित निकाय
दर्शकवृन्द, महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस अन्तर्गत ठाउँको ठाउँ प्रत्यक्ष प्रसारण गर्ने क्रममा हामीले भर्खरै बाजुरा जिल्लाको बडीमालिका नगरपालिकाका मेयरका उम्मेद्वारसँग हाम्रा वरिष्ठ संवाददाता राजु श्रेष्ठले गरेको कुराकानी देखायौं। अब अन्तर्राष्ट्रिय खबर। इस्लामिक स्टेट जिहादी संगठनले इराकको ऐतिहासिक अल नुरी मस्जिद र यसको शताब्दीौं पुरानो मिनारलाई ध्वस्त बनाएका छन्। आकाशबाट लिएका तस्बिरहरूमा उक्त मस्जिदको अधिकांश हिस्सामा क्षति पुगेको र मस्जिदभित्रको स्तम्भ ढलेको देखिएको छ। इराकी प्रधानमन्त्री हैदर अल अबादीले उक्त मस्जिदलाई भत्काएर इस्लामिक स्टेटले आफ्नो पराजय स्वीकार गरेको बताएका छन्। अमेरिकी सेनाले उक्त घटनालाई मोसुल र इराकका नागरिकमाथिको अपराध भनेको छ। अमेरिकी हवाई आक्रमणका कारण मस्जिद भत्किएको भन्ने जिहादीहरूको आरोपको पनि उसले खण्डन गरेको छ। सरकारी फौजहरू अघि बढेपछि इस्लामिक स्टेटले उक्त मस्जिदमा विस्फोटन गराएको इराकी सैनिकले दावी गरेको छ। उक्त मस्जिद ध्वस्त हुनुलाई एकदमै सांकेतिक घटनाका रूपमा हेरिएको छ। 3 वर्ष अघि खालिफा भनिने आफ्नो शासन क्षेत्र घोषणा गरेपछि इस्लामिक स्टेटका नेता अबु बकर अल बगदादी उक्त मस्जिदमा सार्वजनिक कार्यक्रममा उपस्थित भएका थिए। उक्त मस्जिदलाई मोसुलको सबैभन्दा विशिष्ट किसिमको सम्पदा मानिन्थ्यो। केही ढल्किएको उक्त मस्जिदको मिनार झण्डै 900 वर्ष पुरानो रहेको बताइन्छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। सुडान घोटाला प्रकरणका दोषी 2 पूर्व प्रहरी महानिरीक्षक सहित 4 उच्च प्रहरी अधिकृतद्वारा सर्वोच्चमा आत्मसमर्पण, चारैजना दिल्ली बजार जेल चलान। 3वटा प्रदेशमा चुनावी सरगर्मी, मतदाता रिझाउन उम्मेद्वारहरू घर दैलोमा, शीर्ष नेतालाई पनि भ्याइ नभ्याई। राष्ट्रिय गौरवका आयोजना समाप्त पार्ने षड्यन्त्र भइरहेको पूर्व प्रधानमन्त्री भट्टराईको आरोप, कमिसनको खेलमा नलाग्न चेतावनी। इस्लामिक स्टेट जिहादी संगठनद्वारा इराकको ऐतिहासिक अल नुरी मस्जिद र मिनारमा क्षति, मस्जिद भत्काएर संगठनले पराजय स्वीकारेको प्रधानमन्त्री आबादीको भनाई। र कन्फेडरेसन कप अन्तर्गत गैरातीको खेलमा पोर्चुगलद्वारा आयोजक रुस 1-0ले पराजित, अर्को खेलमा मेक्सिकोले न्युजिल्यान्डलाई हरायो। दर्शकवृन्द, फेरि पुनः लागौं बाजुरा जिल्लाको बडीमालिका नगरपालिकाका मेयरहरूसँग गरिएको कुराकानीको प्रत्यक्ष प्रसारणका लागि बाजुरातर्फ।
भन्दाखेरि चाहिँ फेरि चाहिँ कस्तो छ भनेपछि दलितभित्र पनि दलित छ, बाहुनभित्र पनि दलित छ, क्षेत्रीभित्र पनि दलित छ, सबैको प्रतिनिधित्व गर्ने चाहिँ म एक उम्मेदवार हो।
एकछिन एउटा कुरो नि विकजी, जस्तो यहाँले अहिले भन्नुभयो दलितको अहिले पनि जुन छ एउटा समस्या छ भनेर, अनि त्यसको लागि पद नै चाहिन्छ, मेयर नै चाहिन्छ।
अब के भने
समाजमा चेतनशील व्यक्तित्व होला, नागरिक समाज, बुद्धिजीवीहरू होला, अनि त्यसको लागि चुनाव नै पर्खिनु पर्ने त्यही अवस्था छ त अहिले पनि बाजुरामा।
हिजोदेखि अहिलेसम्म चाहिँ जुन साथीहरूले चाहिँ जुन यहाँको परिपाटीलाई कमान्डिङ गर्यो, त्यो कमान्डिङ गर्ने परिपाटीहरूले चाहिँ गर्दा चाहिँ आज चाहिँ बाध्य भएर चाहिँ मैले चाहिँ चुनावमा लड्नुपर्ने स्थिति आएको हो। त्यसैले म के
ए तपाईँको एजेन्डा भनेको त्यही एउटा हो, दलित।
एउटा चाहिँ दलितको एजेन्डा छ, अर्को चाहिँ यहाँ चाहिँ हजुरको चाहिँ बेरोजगारीको समस्या छ। बेरोजगारीलाई कसरी चाहिँ न्यूनीकरण गर्ने भन्ने कुरामा चाहिँ हामी एक घर एक खेती, प्रत्येक व्यक्तिले काम गर्ने खालको वातावरण बनाइदिन्छौँ। के पैसा हातमा पैसा दिने होइन, उसलाई चाहिँ वर्षभरि काम गर्ने वातावरण बनाएको छ। ऊ आफैमा आत्मनिर्भर कसरी बन्छ त? त्यो वातावरण बनाएर चाहिँ उसलाई आत्मनिर्भर बनाउँछौँ भन्दै।
हस् टेकबहादुर बडवालजी, र त्यसै गरिकन म नयाँ शक्तिका टेकबहादुर बडवाल अघि मानबहादुर विकलाई धन्यवाद दिनुपर्ने मैले। टेकबहादुर बडवालजी एकदम छोटोमा आफ्नो कुरो राखिदिनु होला।
तपाईँ मेरो कुरा यहाँको विकासमा के छ भने जुन अब हाम्रो रामबहादुर साईजीले नै एम्बुलेन्सको कुरा र स्वास्थ्यको एउटा सबै कुरा भन्नुभएको थियो। हामीले 20 पटक हो कि 21 पटकसम्म पनि हामीले नगरपालिकामा निर्णय गरेका छौँ, एम्बुलेन्स जानुपर्छ, सबै मान्छेसँग जनशक्ति हुँदैन, एम्बुलेन्स स्वास्थ्यमा अनिवार्य पुर्याउनुपर्छ भन्ने खालको हामीले सबै एउटा राजनीतिक दलको सर हामी सबै बसेर हामीले त्यो बनाएका हौँ। त्यो पनि हाम्रो कार्यान्वयन केही समयपछि हुन्छ, अब हाम्रो कार्यान्वयन हुने भन्ने छैन। अब अर्को जुन हाम्रो यो मनाको साथीले राख्नु भएको छ, प्रचारमा चाहिँ मना जानुभएको छ भन्ने जुन कुराहरू मैले उठाउनु भएको छ, हामीले जिल्ला विकास अब जिल्ला समन्वय समितिमा पनि अस्ति हामीले के उठाएका छौँ भने बाजुरा क्याम्पसदेखि कोर्दो हुँदै मनासम्मको सडक चाहिँ जुन अस्ति पास भएको छ, यसमा तपाईँले कसैले काटछाँट गरेर कसैले चाहिँ त्यहाँभित्र एउटा आफ्नो पक्षको हातमा गऱ्यो भने पनि मलाई एउटा कडा आपत्ति, यसमा म एउटा प्रतिबद्ध छ, म त्यहाँ पनि एउटा त्यससम्म जोड्नेछु भन्ने खालको हाम्रो प्रतिबद्धता रहेको छ। मनाको रोडको कुराहरू अन्य कुराहरू अब यो कानुनका सबै दफाहरूलाई चाहिँ मैले अहिले यहाँ खुला मञ्चबाट चाहिँ समय छैन।
त्यो समय पनि छैन हामीसँग, बडवालजी धन्यवाद, धन्यवाद,
म के भन्न चाहन्छु भने तपाईँहरूले हामीलाई, हाम्रो पार्टीलाई र हामीलाई यहाँ एउटा विश्वास गरेर मसाल चिन्हमा हामीले एउटा चुनाव चिन्ह छ, यसमा भोट दिएर तपाईँले यो बडीमालिका नगरपालिकामा मलाई एउटा पुर्याउनु भएछ भने यहाँ तपाईँको कानुनका कुराहरू छन्। हाम्रो के छ भने यो सरकारको ऐनभन्दा गाउँलेको चोन भन्ने एउटा ठुलो हुन्छ भन्छन्। नगरवासी दाजुभाइ बहिनीको आमभेला गराएर कहाँनिरको सडक कस्तो बनाउने, यहाँको टालपलाइन कस्तो बनाउने भनेर विशेष हाम्रो हिजोबाट पनि पहल छु, आज पनि पहल रहनेछ मेरो।
धन्यवाद टेकबहादुर बडवाल, धन्यवाद टेकबहादुर बडवालजी। म अब अन्तिम दुईजनालाई मात्रै म प्रश्न लिन चाहन्छु, किनभने अलिकति प्राविधिक हाम्रो समस्याहरू आइरहेको छ। अन्तिम दुईजना र कुनै भूमिका नबानिकन अगाडि आएर, अगाडि आएर, अगाडि आएर।
धन्यवाद। सम्पूर्ण मेयरका उम्मेदवारहरूलाई शुभकामना छ अग्रिम। म किशोर पौडेल, मेरो घर प्रदेश नम्बर 4 पोखरामा हो। यहाँहरूको
एकदम छोटोमा छोटोमा, समय सकिसकेको छ।
एउटा गाडी हामीले गुडाउन खोज्दैछौँ र चारजनाको चारवटा चक्का बनाउँदै हुनुहुन्छ तपाईँहरूले, जो घोषणा सुनियो त्यस आधारमा कसरी नगर विकास हुन्छ एउटा।
र यहाँले अब आफ्नो सान्दर्भिक कुरा राख्दा राख्दै अब हामीसँग समय सकिसकेको मैले सङ्केत पाइसकेको छु, किनभने प्राविधिक समस्या अलिकति पर्यो यहाँ निकै टाढा परेकोले, र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ हाम्रो यस कार्यक्रममा उपस्थित भइदिनु हुने नेपाली काङ्ग्रेसका पदम पौडवाल, नेकपा एमालेका गगन रावल, माओवादी केन्द्रका मान बहादुर विक र नयाँ शक्तिका टेकबहादुर पौडवाल, यहाँहरूलाई धन्यवाद छ। र त्यसै गरिकन यहाँ हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर यो चर्को घाममा पनि यहाँ उपस्थित भएर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद म एबी न्युज टेलिभिजनको तर्फबाट दिन चाहन्छु। र त्यसै गरिकन यहाँका स्थानीय प्रहरी प्रशासन, नेपाल पत्रकार महासंघ बाजुरा, रेडियो बाजुरा र रेडियो पौरखी लगायत यहाँका स्थानीय संवाददाता लक्ष्मीजी लगायत सबैलाई धन्यवाद दिँदै हामी यो कार्यक्रमबाट बिट मार्न गइरहेको छु। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। र अब हामी सोझै केन्द्रसँग जोडिँदैछौँ।